मुलुकको अवस्था तरल छ। मुलुकमा के हुँदैछ र के हुन खोज्दैछ भन्ने अन्योलले सबैलाई गाँजेको छ। विवाद नभएको थलो छैन, असन्तुष्टि चुलिएको छ। असन्तुष्टि आक्रोशमा परिणत हुन खोज्दैछ, तर दलहरू भने संसदमा झगडा गर्न उद्यत छन्। आगोमा घिउ थप्ने काम संसद र सांसदहरूले नै गर्ने सम्भावना बढेको छ। सत्ता पक्षी आराममा छन्, लाग्छ उनीहरूका लागि यो मुलुकमा कुनै सङ्कट छैन। बहानाको खोजीमा रहेका विपक्षीहरूले एकपछि अर्को अवसर पाउँदै गएका छन्। राजावादीहरूले ठूलो स्वरले टाउको उठाउँदै गर्दा गणतन्त्रवादी दलहरू रक्षात्मक मात्र नभई विभिन्न मुद्दामा विभाजित छन्। अहिले सडकदेखि सदनसम्म कुलमान घिसिङ पसेका छन्। घिसिङको पक्ष र विपक्षमा विभाजित दलहरू बीचको बेमेलको फाइदा सोझै राजावादीहरूको कित्तामा पर्न सक्ने सम्भावना बढ्दो छ। कुलमानलाई चलाएर सरकारले बहाना थपिदिएको निष्कर्ष सत्ता पक्षकै नेता तथा सांसदहरूको छ। यो अवस्थामा संसदको बैठक नै अवरुद्ध गरेर विपक्षी दलहरूले सरकारमाथि दबाव बढाएको छ। कुलमानको निशर्त बहालीलाई आफ्नो शर्त बनाएको विपक्षी दलहरूले सरकारलाई गलाउने मनसाय राखेको प्रश्न छ। तर लोकतन्त्रवादी दलहरू बीचको बढ्दो दूरी गणतन्त्रका लागि चुनौती बन्ने सम्भावनालाई पनि बढाएको छ।
सरकारको चेत खुल्ने सम्भावना साँघुरो छ। दुई तिहाई बहुमतको बल र आडमा सरकारले मनपरी गर्ने लाइसेन्स हात पारे झैँ भएको छ। यही आडमा जे गर्दैछ त्यसको आलोचना सत्तारूढ दलभित्रै पनि चर्को छ। सत्तारूढ दलभित्र गडबडी देखेपछि उत्साहित बनेका विपक्षी दलहरूको सक्रियताबाट राजावादीहरू झनै प्रफुल्लित बन्दै गएका छन्। कसले कसलाई र कसरी सहयोग पुर्याइरहेको छ भन्ने बुझ्न गाह्रो छैन, तर सर्प, बिच्छी र भ्यागुतो बीचको यो अवस्थाले देशमा अन्यल बढाउँदै लगेको छ। दलहरूकै कमजोरीले सडकमा व्यवस्था विरोधी नारा गुन्जन थालिसक्यो। नेताहरूकै मनपरीले सडकमा सरकार विरोधी बोली बलियो बनिसक्यो। तर सरकार केही सोच्ने पक्षमा देखिँदैन। उसले जे जे गरिरहेको छ त्यसमा पुनर्विचार गर्ने पक्षमा समेत छैन। के दुई तिहाई बहुमत मनपरी गर्ने लाइसेन्स हो र? खस्केको अर्थतन्त्रलाई समेत उकास्न नसकेको सरकारले हरेक ठाउँमा भागबन्डामा आफ्नाहरूलाई भर्ती गराउन सक्रिय छ। यही विषयले उत्पन्न गरेको असन्तोषको ज्वारभाटाले कुन रूप लिने हो? यसतर्फ दलहरूले नसोची नहुने भएको छ। चैत 15 गते गणतन्त्रवादीको प्रदर्शनलाई चुनौती दिन राजावादीहरू पनि सडकमा उत्रिँदैछन्। यसले मुलुकको राजनीतिमा चुनौती थप्ने निश्चित छ। शक्ति प्रदर्शन खुला मैदान बनेको सडकमा योभन्दा अघि बढेर अप्रिय अवस्था नआओस्।